अब हिँड्दै जाने मान्छे अब पछि पछि त हिँड्नु पर्यो, हराउने हो कि बुढी? बुढीलाई छोडेर हिँडिदिने हो अब।
कति हिँड्ने भन त?
जाऊ हिँड्दै जाऊ, त्यसो हिँड्नु
जाउँ जाउँ दिदी, जाऊ पठाउ गर्नु जाऊ।
जाऊ, हिँड,
म हिँडिहाल्छु,
हिँड्ने मान्छे हिँड्न त्यसो भए।
सक्दिनँ र म जान।
अनि त्यहाँ बसबाट लिन आइरहेको छु, ल्याङ ल्याङ गरिरहेको छ, हिँड हिँड, पठाऊ हो पठाऊ,
के पठाऊ,
हेलो हेलो हेलो, ओ पठाऊ हो पठाऊ।
के पठाऊ? यत्रो बेर चाहिँ कहाँ गएको थियौ नानी?
कहाँ हिँड्दै हिँडेको छौ त फेरि?
कसो हिँड्दै अनि कहाँ गएको त छोडेर चाहिँ तिमी
पठाउ गर्न गएको, कहाँ जान्छन्?
पठाउ गर्नु गएको? अनि फोन गर्दा फोन उठाउनु सक्दैन?
अनि फोन म एकैछिनमा आइहाल्छु भनेर गएको नि,
अनि कति बेर भयो, कति बेर भयो टाइम हेर त,
अनि एकछिन पनि अटिन सकिन्न, अचम्म छ यार।
आधी घन्टा भयो फोन गरेको मरे। फोन त उठाउनु सक्छौ नि अनि कमसेकम। अनि
अहिले फोन गरेपछि ल्याङ ल्याङ गर्छ भनेर म तुरुन्तै उहाँ मान्छे छोडेर आएको क्या यार, बस पार्क पुगेको थिएँ,
ल्याङ ल्याङ गर्छ कहाँ? अनि बस स्ट्यान्डबाट मान्छे लिएर आयो,
खाली खाली आएको,
अनि कति लिएको? अनि
250 रुपियाँ।
खाली खाली आउने, अनि किन गएको त खाली खाली आउने भएपछि क्या के हो?
अनि फोन गरे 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 त, अनि
आधी घन्टा पछि आउने अनि लाज मर्नु यार। न फोन त उठाउनु पर्छ नि कमसेकम, यहाँ छु, यहाँ गएको छु, यति मिनट लाग्छ भनेर।
अब एकैछिनमा आइहाल्छु भनेर गएको, जाम पऱ्यो त। अनि
के भएको त अनि?
कस्तो
गइहाल्छ
कस्तो केला आएको यार, थर्काइरहेको छ त, लिन आएको छ, थर्काइरहेको छ यार।
लिन आउँछ, यहाँ लिन आउँछ। यहाँ कति बेर भयो म हिँडेको, कति भयो? जाऊ पठाउ गर्नु जाऊ,
जान्नौ तिमी?
जान्न
कस्तो ल्याङ ल्याङ गरे यार, ओहो।
के कमसेकम त्यहाँ छोडेपछि त यहाँ गएको छु भनेर फोन सोन त गर्नुपर्छ नि त।
अनि म एकैछिनमा आइहालेँ त तिमी कति टाइम लाग्यो त यहाँ आउन?
एकैछिनमा आयो, आधी घन्टा अगाडि फोन गरेँ मैले, फोन सोन उठाउने होइन, उठाएर कमसेकम यहाँ गएको छु भनेर त भन्नु सक्छ नि त। त्यो पनि छैन नि, रिस उठ्दैन मान्छेलाई।
बस बस, ल्याङ ल्याङ नगर।
सम्झी सम्झी म त तिम्रो बाइकमा चढ्नै मन लाग्यो। कमसेकम अब त्यो ठिक छ, त्यो हस्पिटलमा छोडेर मान्छे बाहिर छैन, फोन गर्दा त उठाउनु सक्छौ नि।
अनि पठाऊ मान्छे पठाऊ, अब पठाऊ हो भने अब कहाँ जाने बस पार्क भने कति? 250 रुपियाँ। ल दिन्छु भने गइहालेँ म।
अनि आउने त रित्ती आयो भने के खोज्नु गएको क्या?
अनि आयो त लिन, के गर्दा नि?
जाऊ जाऊ, म आउँछु।
सबैको बुढाबुढी यस्तै हुन्छन् कि हाम्रो मात्र हो यार? यो बाटोमा हिँडेपछि यस्तो झगडा पर्छ यार।
के झगडा गर्छ तिमी? झगडा गराउने बनाउँछौ त। अब त्यो हस्पिटलमा सँगै गएको, अब बाहिर बसिरहेको मान्छे त छैन है, अनि कमसेकम फोन सोन त उठाउनु पर्छ नि त।
आयो त आइगयो त, अब भइगयो त नि के।
म कति हिँड्ने भन त?
जाऊ हिँड्दै जाऊ, त्यसो हिँड्नु
जाउँ जाउँ दिदी, जाऊ पठाउ गर्नु जाऊ।
जाऊ, हिँड,
म हिँडिहाल्छु,
हिँड्ने मान्छे हिँड्न त्यसो भए।
सक्दिनँ र म जान।
अनि त्यहाँ बस पार्कबाट लिन आइरहेको छु, ल्याङ ल्याङ गरिरहेको छ, हिँड हिँड,
कमसेकम हुन्छ नि यार, फोन नउठाएको तिम्रो बानी यही नराम्रो छ क्या। कमसेकम म यहाँ छु है, यति मिनट लाग्छ त भन्न सक्छौ त। फोनै नउठाएपछि म त्यहाँ के बसिरहने अनि? आएँ नि,
जाऊ जाऊ जाऊ,
जाऊ म हिँडेँ, हराउँछु।
हराउला फेरि, हराउला हराउला। गाइज म चाहिँ पेसेन्जर लगेर उहाँ गएको थिएँ क्या, के अरे बस पार्क गएको थिएँ होइन। अब ऊ हस्पिटलमा काम थियो नि त, अब ऊ हस्पिटल छिटै भ्याइसकेपछि मलाई के थाहा त। अब फोन गरेको गरे गर्छ, अब फोन उठाएपछि अब ल्याङ ल्याङ गर्छ भनेर म भेटाइहाल्छु भनेर तुरुन्तै आएको, ऊ हिँड्दा हिँड्दै आइसकेको रहेछ। त्यही भएर अब यस्तै छ गाइज, के गर्ने के गर्ने गर्ने यस्तै हो। हुन त हो, अब बसमा गइयो 250मा आउन जान, अब 100-150 को तेल खाइसक्यो होला। अब 50-60 रुपियाँ फाइदा आयो होला। अब त्यही पनि के गर्ने, हुन त आउने बेला पनि मान्छे लिएर आएको हुन्थ्यो। अब हिँड्दै जाने मान्छे अब पछि पछि त हिँड्नु पऱ्यो, हराउने हो कि बुढी, बुढीलाई छोडेर हिँडिदिने हो। अब ऊ हिँड्दै आउँछ भने हामीलाई के बाल। कस्तो राम्रो फुल फुलेर रहेछ यार, पहेँलो। आउने
म त के बसेको के बस्दिनँ ल,
बस क्या बस, हिँड्न रहर लागिरहेको। अहिले त्यहाँ कृष्ण मन्दिरतिर हराएपछि के थाहा?
हराउँछु। जाऊ क्या जाऊ, टिप
थाहा छ रुम कहाँ थाहा छ?
के के रुम कहाँ
रुम कहाँ हो? यो कहाँ कुन ठाउँ हो यो?
पुग्छु यार म, जुन ठाउँ भयो नामसाम थाहा छैन, थाहा छ र मलाई। जाऊ क्या जाऊ जाऊ पुल्चोक
यो कुन ठाउँ हो भन त? पुल्चोक हो।
के त ल भन त, आफूलाई थाहा छैन मलाई थाहा। जाऊ क्या जाऊ, म आउँछु यार।
पुल्चोक र पाटन ढोकाको बिच हो यो।
अँ थाहा छ मलाई।
बस क्या बस, ल्याङ ल्याङ नगर,
जाऊ यार, टिप लाउनु गयो टिप लाएर बेलुका मात्र आयो भने भइहाल्छ नि, घर त पुगिहाल्छ नि जसरी म।
पुगिहाल्छ।
तिमी त्यही बानी नराम्रो क्या तिम्रो,
पठाउ गर्नुपर्छ त, पठाउ गर्नु सकेन।
पठाउ हुनु परेन, नेट चल्नु परेन। आया जाऊ क्या लाज बन्द यार, झगडा गर्नु मन लागेन।
ल ल ल बस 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 यार।
कमसेकम हुन्छ नि, फोन सोन उठाउनु पर्छ,
के
फोन उठाउनु पर्छै पर्दैन त नि।
कस्तो लाग्यो बाइकमा बस्दा?
यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो तिमीले त।
त्यही त रिस उठेको थियो, बाइक देखेपछि बस्न मन लागिहाल्यो होइन। अब त के भन्छ होला थानका यता मूर्तिहरू दायाँ बायाँ सब मूर्तिहरू छ क्या। यो कृष्ण मन्दिर घुम्न आउने मान्छेहरू किन्छ क्या, अनि नेपालकै मान्छेहरूले पनि किन्छ यस्तो चिजहरू घरमा सजाउनलाई क्या।
के गर्नु पर्छ?
धेरै जसो बुद्धिस्टहरूले किन्छ यस्तो। यो पेन्टिङ भयो हेर न, कृष्ण मन्दिरको हातले बनाएको पेन्टिङ हो यो। अँ हातले बनाएको, ठ्याक्कै कृष्ण मन्दिर बनाएको नि त, पानी तानेको हेर कस्तो राम्रो देखाएको छ है, हातले बनाएको हो यो।
अँ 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 कसले भने?
अब कसले बनायो बनायो, त्यही बेच्ने मान्छेले बनायो होला। गाइस यो कृष्ण मन्दिर हो,
म त जहिले घुम्ने मान्छे
कति भिड छ है। टुरिस्टहरूले फोटो खिच्दैछन्। यतातिर यो के मजा मजाको सामानहरू पो हेरेर है।
विदेशमा नि नेपालीलाई महँगो भन्छ हो।
विदेशमा नेपालीलाई भन्दैन,
अँ हो, तर नेपालमा चाहिँ
विदेशमा त ठ्याक्कै प्राइस राखेको हुन्छ नि त, नेपालीलाई पनि विदेशीलाई पनि जसलाई पनि त्यही प्राइस राखेको हुन्छ नि त।
अँ तर नेपालमा त्यस्तो छैन।
अनि नेपालमा मात्रै यस्तो हो अब प्राइस नराखेको। अब ठुलो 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 सपिङहरूमा गयो भने त प्राइस राखेको हुन्छ नेपालमा पनि होइन, यस्तो यो फुटपाथमा राखेको हुन्न क्या।
नेपालीलाई 2000 रुपियाँ अँ
के छ गाइस हालखबर?
बाटो हिँडेको तिमीसँग जहिले किन झगडा गर्नुपर्छ? तिमीसँग किन जहिले झगडा गर्नुपर्छ? म रिसाएको तिमीलाई धेरै मनपर्छ।
रिसाएपछि कति राम्रो देखिँदो रहेछ, ओहो है, ऐश्वर्या राई जस्तो देखिँदैछ।
अन्त के न्यु खोजेरै खोजिया हुन्छ क्या यार, किन
कस्तो न्यु खोज्या हो र यो? न्यु खोज्या भन्छ यसलाई।
के भन्छ त?
एकछिन रोक्न नसक्ने। ओहो,
एकछिन होइन यार, 20 मिनटदेखि आधी घन्टासम्म रोक्या हो के हो? एकछिन
त्यही एकछिन बस्दा के हुन्छ त? मान्छे काममा गएको हुन्छ, के हुन्छ?
नै फोन गरेर म यहाँ छु त के थाहा घुमेर आयो कि मैले देखाएको छु।
त्यति घुम्न गएको हो, त्यति घुम्न गएको हो। बस पार्क कहिले नघुम्या हो र? पैसा कमाउन गएको, पैसा,
उहाँ त पैसा अनि उहाँदेखि त रित्तै आएर छौ त फेरि।
मनी मनी। अनि फोन गरे गरे गऱ्यो अनि
कमसेकम फोन गरेर म यहाँ यति मिनट लाग्छ है त भन्नु त पर्छ नि त। त्यो भन्ने बानी छैन तिम्रो क्या, बोली आउँदैन मुखमा,
रिस उठेको फेरि है।
उठिहाल्छ नि।
सुत्या थियो।
सुत्या थियो जहिले त्यही उठाउने हो क्या रिस, कसरी हुन्छ यसलाई रिस उठाउँ, यसको अनुहार कसरी त्यो रिसाएको अनुहार हेर्न पाऊँ भन्ने लाग्छ नि तिमीलाई त।
क्यामेरा देख्यो कि देखेन यहाँ?
क्यामेरामा नि सबैले त्यही मैले रिसाएकै अनुहार त देखाएको छ, तिमी त्यही देखाउँछौ त? हुन्छ नि कमसेकम फोन सोन गर्ने छैन। कहाँ कहाँ मान्छे बेपत्ता, खुट्टा दुखिरहेको
बेपत्ता होइन, पैसा कमाउन गएको।
त्यो ल्याउ त चना खाउँ, भोक लाग्यो।
ल गाइस, अब घोडाले चना खान थाल्यो।
के बोल्या के बोल्या,
केले खान्छ घोडीले?
कसले भने घोडाले चना खान्छ? म घोडा हो?
कस्तो छ दाँत भाँचेला फेरि।
कमल हुन्छ होइन?
गाइस यस्तै हो, अब हामी मात्र हो कि झगडा गर्ने, अरूले पनि गर्छन् होइन, थाहा छैन। हामी त ओहो अलिकति सानो न्यु पाउनु हुँदैन ओहो बाटैमा है।
हामी ओहो
हुन त अब म त्यहाँ एकछिनमा आइहाल्छु भनेर गएको हो होइन। अनि बस पार्कमा गइसकेपछि के भयो भन्दाखेरि अब यता आउने मान्छे पाएन नि त, एकछिन वेट गरियो।
गएको भएन।
अब एकछिन वेट गरिसकेपछि अब उता फोन गरेको गरी गऱ्यो, अनि त्यसो कुदाएर आएको, जाम पऱ्यो बाटोमा, कहाँ भनेको समयमा कहाँ पुग्न सकिन्छ त। हुन त हो फेरि अब त्यहाँ 250मा गएको, आउने बेला अब खाली खाली आइयो है, के फाइदा र?
तेलको पैसा उठ्यो,
अलिअलि अलिअलि फाइदा भयो हुन त। के
तेलको पैसा उठ्यो।
तेलको पैसा किन उठ्दैन, उठिहाल्छ नि। आउन जाने कति 100 रुपियाँको तेल लाग्यो होला, 150 रुपियाँ त फाइदा भयो त। काठमाडौँमा फाइदा हेर्नुपर्छ क्या, फाइदा कता फाइदा छ कुदिहाल्नुपर्छ। म त त्यही हो, एकजना ट्याक्क आएको थियो पठाओ भने अँ हो कहाँ जाने बस पार्क, त्यहाँबाट 120 रुपियाँ उठ्छ, मैले 250 भनिदिएको, गए जान्छ नगए जान्न होइन। ट्याक्कै फेरि यस्तो छ गाइस है। Thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, हाम्रो झगडा हेरिदिनु भयो, thank you so much. अब यस्तै छ, के अरे बुढाबुढीको झगडा परालको आगो भने जस्तो हो होइन। अब यो अब यस्तो हो क्या, क्यामेरा तेर्स्याएपछि बुढी अलिक कम रिसाउँछ क्या होइन।
परालको आगो हो।
त्यही भएर मैले अघि आउने बेला त्यो क्यामेरा लगाइरहेको थिएँ गोप्रो होइन, उसले थाहा पाइसकेको छ, त्यही भएर अलिक कम रिसायो। अब अहिले क्यामेरा बन्द गर्नुपर्छ, यो घरै उठाउँछ जस्तो गरिरहेको हुन्छ। कहाँ उता लग, खै म पनि खाउँ न हो। त्यो गाइस अब अर्को भिडियोमा भेटौँला। अब म एकछिनमा राइडमा जानेवाला छु होइन, अब राइडको भ्लग पनि आउनेवाला छ। केही भन्नु छ?
के भन्नु, मेरो बेइज्जत तिमीले गरिदिन्छौ।
के बेजो छ? रियालिटी हो, रियालिटी।
के रियालिटी?
सबैको बुढीहरू यस्तै त हुन्छन् होला त, झलक्क रिसाउने,
जहिले रिसाएको अनुहार मात्र क्यामेरामा हालेको क्या, म छक पर्छु भन्नु ल उता लग्यो क्या। के गरेको के गर्
आँखा कत्रा देखियो। ओहो,
उता
क्यामेरामा त ओहो
क्या
आँखा कत्रो देख्यो भने यार,
कत्रो साना ठुला
ठुला साना छन् भन्छ त, यति ठुला छन् त आँखा।
के गरे बेइज्जती हाल अब यो पनि सबै
अब पर्मिसन पाइसक्यो हालिहाल्छ नि, हाल्यो भने नि त।
नहाल भनेर त भने हो।